आजको नैतिक कथाको शीर्षक छ "बलियो शत्रु"। कुरा सन् 1980 ताकाको हो। अमेरिकामा पेप्सीले कोकाकोलालाई नराम्ररी टक्कर दिइरहेको थियो। कतिपय ठाउँमा त कोकाकोलाको मार्केट समेत पेप्सीले कब्जा गरेको थियो। यस्तो स्थितिबाट भयभीत भएका कोकाकोलाका अधिकारीहरू अब कसरी पेप्सीलाई मार्केटबाट डाउन गर्न सकिन्छ भन्ने योजना बनाउन आफ्नो सीईओ कहाँ छलफलका लागि पुग्छन्। त्यो बेला कोकाकोलाको प्रमुख कार्यकारीको रूपमा थिए रबर्टो गुजेटा। जब आफ्ना अधिकारीहरूले पेप्सीसँग कसरी प्रतिस्पर्धा गर्ने र उसलाई मार्केटबाट कसरी पत्ता साफ गर्ने बारेमा रबर्टोसँग सल्लाह लिँदै थिए, तब रबर्टोले भने, साथीहरू, हामीले अहिले हाम्रो दुश्मन पेप्सीसँग लड्ने होइन। अहिले मलाई यो बताउनुहोस् त, प्रत्येक अमेरिकीहरू दिनमा कति पेय पदार्थ पिउँछन्? उनीहरूले झटपट उत्तर दिन्छन्, 14 औंस। उसो भए अहिलेसम्म कोकाकोलाले 14 औंसमध्ये कति भाग ओगट्न सकेको छ? अधिकारीहरू फेरि बोले, 2 औंस। रबर्टोले चकित भावमा प्रति प्रश्न गर्छन्, मात्र 2 औंस? उसो भए बाँकी 12 औंस पेय पदार्थको रूपमा उनीहरूले के पिउँछन्? पक्कै पनि पानी, दुध, चिया, कफी, फलफुल, जुस आदि होइन त? हो, हाम्रो फोकस पेप्सीलाई कसरी डाउन गर्नेतिर होइन, बरु त्यो 12 औंस पेय पदार्थ जो पानी, दुध, चिया, कफीले ओगटेका छन् त्यसलाई कोकाकोलाले विस्थापन गर्नेतिर हुनुपर्छ। जब मान्छेलाई केही चिज पिउन मन लाग्छ, सुरुमा उनीहरूले कोकाकोला सम्झिने बनाउनु पर्छ। रबर्टोको कुरा सबैलाई चित्त बुझ्यो र कम्पनीले अमेरिकाका प्रत्येक गल्ली गल्लीमा भेन्डिङ मेसिन राख्न सुरु गर्यो। कोकाकोलाले राखेका भेन्डिङ मेसिन यस्ता थिए जसमा ग्राहकले पैसा हाल्ने बित्तिकै जुनसुकै बेला चिसो कोकाकोला पिउन सक्दथे, जसले गर्दा कोकाकोलाको व्यापार विस्फोटक तरिकाले बढाइदियो। यसरी आज आएर विश्लेषकहरू बताउँछन् कि आफ्नो प्रतिस्पर्धालाई सिद्ध्याउनतिर नलागेर आफूलाई मजबुत बनाउनतिर लागेकै हुनाले कोकाकोलालाई आजसम्म पनि पेप्सीले जित्न सकेको छैन। यो दुनियाँमा अरूका खुट्टा काटेर कहिले अग्लो हुनु हुँदैन, हुन पनि सकिँदैन। आफू अग्लिनका लागि आफ्नै उचाइ बढाउनु पर्छ, जसले गर्दा जसले खेलका लागि सधैँ बलियो शत्रु रोज्दछ त्यो खेलाडी नै कुशल बनेर निस्किन्छ। यसको मार्मिक अर्थ यही भनेर हामीले चिन्न सक्दछौँ।